उहाँ हुनुहुन्छ भरत दाहाल, तृणमूल नेपालको अध्यक्ष। यो अहिले जो ग्राफ उठिरहेछ तपाईँको जुन राजतन्त्रको विषयमा, जस्तो अस्तिको स्वागतमा पनि लाखौँ भिड देखियो र यसपछि क्रिया प्रतिक्रियाहरू तपाईँको चाहिँ के भन्दा आइरहेका छन् र यसलाई जस्तो अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि व्यापक रूपमा के भन्दा कभर गरेको देखिन्छ, जस्तो CNN, BBC, अब भोइस अफ अमेरिका जस्तो भारतका सञ्चार मिडियाहरूले पनि यसलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट प्रारम्भ गरौँ।
यस्तो छ, यो घटना जस्तो एउटा सामान्य स्वाभाविक जो विकासको चाहिँ एउटा प्रवृत्ति हुन्छ त्यो कोणबाट हेर्ने हो भने नेपालको यो राजनीतिक परिवेश एउटा चाहिँ गुणात्मक चरणतिर माने जुन निरन्तरता थियो त्यसलाई तोडेर यो अर्को मोडतिर मोडिएको मैले देख्छु। यो चाहिँ जस्तो यस्तो खालको विरोध भन्ने अभियान भन्ने त वर्षौँदेखि चलिआएको छ, त्यसको यो निरन्तरता रहेन। अब यो 25 गतेपछि एउटा क्रमभङ्गको स्थिति देखिएको छ एउटा चिज। दोस्रो चाहिँ तपाईँको यो जो एउटा द्वन्द्व अथवा मानसिक चाहिँ कन्फ्रन्टेसन भन्छौँ नि, त्यो एकदमै विस्फोटक देखियो। त्यही कारणले यो अर्को मोडतिर मोडिएको हुनाले त्यो आक्रोश हुन्छ नि एकअर्का विरुद्धको, त्यो आक्रोश चाहिँ तपाईँको एकदम उत्कर्षमा छ अहिले र एक खालले बाँकी उत्कर्षमा छ अहिले होइन। जस्तो दुवै पक्षबाट हमला गर्ने जो चाहिँ प्रवृत्ति हो यो चाहिँ तपाईँको शिखरमा पुगिसकेको छ र यसले ल्याउने अन्ततोगत्वा चाहिँ तपाईँको भौतिक चाहिँ तपाईँको भिडन्तै हो, मुठभेडै हो। यसलाई चाहिँ रोक्न मैले सम्भव देख्दिनँ।
जस्तो तपाईँले भौतिक भिडन्त भन्नुभयो, कसरी अब राजाले त दलसँग के भन्दा एउटा सहमतिको आह्वान गरेको कुरा रह्यो, तर तपाईँले त भौतिक भिडन्तको कुरा गर्नु,
मैले भने होइन, जस्तो राजाले सहमति आह्वान गरे, उनले गरे, अब कसैले राष्ट्रिय विनिमय भनेको छ बेग्लै कुरा हो, तर परिस्थिति के हो भन्ने हो, नेपालको स्थिति के हो भन्छ भने त्यो मैले चाहिँ आम मनोविज्ञान, मान्छेको मनोविज्ञान भन्छु। जस्तो उनीहरूले 15 गते प्रदर्शन गर्ने भनेका छन्। अब एक दिन पुलिसको बलमा सारा चाहिँ चारैतिर बाटो थुनेर 2-4 हजारले कतै प्रदर्शन गरेर उनले टुङ्ग्याए भने छुट्टै कुरा, त्यसलाई निरन्तरता दिए भने अब उनीहरू चाहिँ तपाईँको सुरक्षित हुँदैन होइन। मान्छे त्यति आक्रोशित छ, यहाँको मान्छे त्यति आक्रोशित छ। यहाँ राजाले आह्वान गर्नुपर्छ, मान्छेले आफै गर्छ नि, राजाले त आह्वान गर्न आवश्यकै भएन। र अर्को दोस्रो मैले तपाईँको के देख्छु भन्छ भने जो चाहिँ राजाले, पूर्व राजाले एउटा आफ्नो तर्फबाट राखे, मेलमिलापको कुरो राखे, उनको आफ्नो कुरा हो। तर यहाँको मान्छेको मनोविज्ञान के हो भन्छ भने उनीहरूसँग मेलमिलाप गरेर कुनै पनि निष्कर्ष निस्कन्छ भन्ने विश्वास अब नेपालको मान्छेले गर्दैन र त्यसरी जान खोज्नेहरूलाई मलाई लाग्छ नेपालको मनोविज्ञानले साथ पनि दिँदैन। त्यो 2-4 महिना कुरो हो न। यहाँ एउटा समस्या हामी कहाँ एउटा के हामीले गम्भीरतापूर्वक बुझ्ने, तपाईँ हामीले पनि बुझ्ने के हो भन्छ भने जस्तो अहिले मान्छे सामाजिक सञ्जालमा यिनीहरूले अराजक भन्छन्, अराजक, छाडा, उद्दण्ड, जे पायो त्यही बोल्ने, जे पायो त्यही लेख्ने आदि।
अनि सबभन्दा बढी अराजक त यिनीहरू नै छन्।
होइन, त्यो मैले भन्दैछु। मान्छे किन यस्तो भयो भन्छ भने तपाईँ 47 सालपछि हेर्नुहोस्, सत्तामा रहनेले जति अपराध गरे कोही पनि दण्डित भएन। पञ्चायतकालमा अपराध गर्नेहरू 47 सालमा आएर सबै माफी पाए होइन, दुधले नुहाएका बनाइए, ऊ गिरिजाले पञ्चहरूको पनि जित हो भन्दै टुटीखेलबाट। अनि काङ्ग्रेसले अपराध गर्यो, एमाले त्यहीमा मिसेर चाहिँ खान थाल्यो, त्यही गर्न थाल्यो। अनि चाहिँ माओवादी आयो, त्यही गर्न थाल्यो। त्यस कारणले यहाँ एउटा चाहिँ मान्छेलाई के परेको छ यहाँ भन्छ भने अपराधीहरूलाई यहाँ दण्ड हुँदैन, अपराधी दण्ड हुँदैन, उसलाई नीति लाग्दैन, नियम लाग्दैन, कानुन लाग्दैन भने मलाई किन लाग्ने भन्नेमा छ। मान्छे चाहिँ विक्षिप्त भइसकेको छ यहाँ यिनको यो चर्तीकला देखेर। त्यस कारणले तपाईँ यो मान्छेलाई अब ट्र्याकमा ल्याउनुहुन्छ भने मैले देखेको जस्तो पूर्व राजाकै कुरा गर्दा पनि सहमतिको नाममा यिनीसँग मिलेर जाने काम भयो भने मान्छेको मनोविज्ञानलाई तपाईँ कहीँ पनि सुधार गर्न सक्नुहुन्न, मान्छे सुध्रिन्न। मलाई लाग्छ त्यो स्वाभाविक हो। फेरि पनि यिनी अपराधीलाई चाहिँ छुट दिने, यसरी देश लुटे, यत्रो दासढुङ्गादेखि लिएर तपाईँको दरबार हत्याकाण्ड, माओवादी युद्ध र यत्रा जघन्य सुशील कोइरालासम्म आउँदाखेरि यत्रा जघन्य अपराध गरेका छन्, अनि यो सबै माफी गरिदिने, यो नेपालको मान्छेलाई अब पच्दैन। त्यस कारणले तपाईँले भने जस्तो पूर्व राजाले अपिल गर्ने एउटा कुरा, तर यिनी सबैसँग सहमतिबाट कुनै निकास निस्कन्छ, त्यो दिशातिर देश जान्छ र यहाँको मान्छे शान्त हुन्छ, त्यो कुरामा मैले विश्वासै गर्दैन। किन हामीले त धरातलीय यथार्थता के हो हामी त त्यो हेर्नु पर्यो।
अनि त्यो देखिन्छ जस्तो अब कसैले राजालाई लुई सोह्रौँ होला भनेर त्यो किसिमले चाहिँ के भन्छ धम्कीपूर्ण भाषा बोल्छन्। अब प्रचण्डको भाषा त तपाईँले देखि नै हाल्नुभयो होइन, उनी आफै प्रधानमन्त्री भयो, अब प्रतिपक्षी दलको नेता हुन्, 2-3 पटक प्रधानमन्त्री भएको मान्छेलाई उनलाई 18 वर्षसम्म दरबार हत्याकाण्ड छानबिन गर्न कसले रोकेको थियो र होइन? अब अहिले आएर उनले त्यो खालको अभिव्यक्ति दिन्छन्। अब जस्तो तपाईँले कङ्ग्रेस भित्र पनि रामहरि खतिवडा जस्ता मान्छेहरूको अभिव्यक्ति हेर्नु भने हामी त राजालाई बम हानेको होइन भनेर अब त्यो खालका अभिव्यक्तिहरू दिन्छन्। यसलाई कसरी हेर्ने, यिनीहरूको यो मनोविज्ञानलाई कसरी हेर्नु? त्यो त सामान्य एउटा वक्तव्य हो नि, एउटा सहमतिको लागि आह्वान गरेको वक्तव्य।
होइन भने एउटा यसो एउटा चाहिँ एकदम नियोजित रूपमा त्यो साम्राज्यवादी नेटवर्कभित्र बसेका मान्छेहरू बौलाइरहेका छन्, विक्षिप्त छन्, एकदमै विक्षिप्त छन्। जो चाहिँ तपाईँको जस्तो दास ढुङ्गा दरबार हत्याकाण्ड हुँदै पछाडि अब माओवादी युद्ध पनि बुझ्यो उनीहरूले, होइन? त्यसप्रति पनि त यो अपनत्व त यिनको त जाग्यो, यो हाम्रै रहेछ भन्ने त बुझे नि त, त्यो कनेक्सनमा बसेका मान्छे त थाहा भयो। एक थरी मान्छेहरूको विक्षिप्तता छ। अर्को थरी चाहिँ अब होसियार हुनुपर्ने चिज मैले कहाँ देख्छु भन्छ भने, जस्तो यिनले लुइसहरूको कुरा भन्नुभयो नि, एउटा खेल यहाँ हुनसक्छ भने पूर्व राजा अथवा चाहिँ उहाँको वरिपरि रहेको राम्रो पङ्क्तिले सोच्नुपर्ने कुरा मैले के देख्छु भन्छ भने, अब उनलाई थाहा छ यो अवैधानिक हिसाबले हटाइएको हो। पहिलो कुरो त यिनको संसद पुनर्स्थापना गर्ने चाहिँ कानुनी आधार कहीँ छैन, त्यो ज्ञानेन्द्रलाई दबाब दिएर पुनर्स्थापना गरे हो, त्यो नै अवैधानिक छ। दोस्रो, माओवादी संसदमा थपेको छ गिरिजाबाट, त्यो पनि अवैधानिक छ।
त्यो मात्र छैन, तपाईँको अब सभामुख राणाबाटलाई नबनाएर सुभाष नेमाङलाई बनाइएको छ, त्यो पनि अवैधानिक
सबै अवैधानिक छ, अवैधानिक छ। त्यस कारणले अब 63 सालपछि जे भए यिनी सबै अवैधानिक, यिनलाई थाहा छ। एउटा चाहिँ वैधानिकताको हिसाबले प्रश्न उठ्ने ठाउँ छ। दोस्रो चाहिँ यो केही गिरोह त्यो साम्राज्यवादी शक्तिले परिचालन गरेको सानो गिरोहको तिगडमबाजीमा गरिएको निर्णय हो। मान्छे भावावेशमा चाहिँ आयो, बुझेन, कसैले मत हाल्यो, कसैले चाहिँ बाहिर सडकमा जिन्दाबाद भन्यो, छुट्टै कुरा, त्यसको कुनै मतलब हुँदैन। तर दुई चारजना मान्छेले गरे निर्णय हो यो। त्यस कारणले उनीहरू कहाँ भयभीत छन् भन्छ भने यो मुद्दा मर्दैन, मरेन पनि। पहिलो कुरो त ऊ आफै शक्ति केन्द्र हो, होइन, उनले त्यो बुझ्नु पर्थ्यो राम्ररी, ऊ आफै शक्ति केन्द्र हो। दोस्रो कुरा, अब यिनको यस्तो क्रियाकलापले अब उसप्रतिको विश्वास पुनर्जीवित हुनु त स्वाभाविक थियो। त्यस कारणले यिनको एउटा खतरा अब मैले के जस्तो लुइसहरूको कुरा गर्नुभयो नि, यिनीहरूको के रणनीति बन्न सक्नुहुन्छ भने अब यो सधैँको निम्ति खतरा भयो। किन भन्छ भने जस्तो पूर्व राजापछि मानौ चाहिँ उहाँको जीवनपछि पारस जीवित रहन्छन्, त्यहाँ पनि यही कुरो उठ्छ। पारसपछि मुद्दा त रह्यो नि त, मुद्दा रह्यो।
मुद्दा त रहिरह्यो नि त।
त्यस कारणले मुद्दालाई किल गर्ने अर्को कुनै खेल यहाँ हुनसक्छ, मलाई त्यो शङ्का लागिरहेछ। जस्तो अहिले यो चलखेल देखिन्छ, यो जस्तो विरोध गर्ने थोरै मान्छे छन्, काङ्ग्रेस एमाले भित्र थोरै मान्छे छन्, केही मान्छे लगाइएको छ, धेरै मान्छे जिम्मेवार मान्छे मौन देखिन्छन्। जस्तो एमालेमा पनि त खास केपी ओली पछिका भन्ने मान्छेहरू मौन देखिन्छन्,
अलिकति उग्र रूपमा त्यही शङ्कर पोखरेल, अब सूर्य थापा जस्ता मान्छेहरू
सूर्य थापा जस्ता यिनी विशुद्ध प्रयोग गरे यिनी टुल हुन्, यिनी कोही राजनीतिक मान्छे पनि होइनन्।
टुल होइन,
अब यस्तै टुलहरू मात्रै प्रयोग गरिरहेको छ त्यहाँ। काङ्ग्रेसमा पनि त्यही देखिन्छ, जस्तो त्यही शेरबहादुरको पनि होइन, यो त्यस्तै हाउहु गरे अब सडकमा केही पनि होइन भनेर बरु हल्का ढङ्गले टारे उनी, तर उनी त्यति कठोर ढङ्गले विरोध गर्नु उनले चाहेको देखेन। यसले के देखिन्छ एउटा खेल भन्छ भने, अनि त्यसपछि त्यो 25 गतेपछि जस्तो इन्डिया गइरहेछ मान्छेहरू काङ्ग्रेसको,
जस्तो आर्जु राणा इन्डिया गइन्, पशुपति शमशेर राणा गए, अहिले फेरि शेखर कोइराला पनि इन्डिया गए,
आर्जु भयो, पशुपति शमशेर भयो, शेखर कोइराला भयो, अनि त्यो आदित्यनाथको चाहिँ झन्डा प्रदर्शन गर्ने के राणा भन्ने होइन, यिनी सबै गइरहेछन्, यिनी सबै गइरहेछन्।
प्रदीप विक्रम राणा
त्यस कारणले एउटा खेल के हुनसक्छ भन्छ भने, जस्तो पावर ठ्याक्कै आफ्नै मान्छेको हातमा हुने गरी होइन, जस्तो यिनले बाहिर भनिरहेको छ नि सेरेमोनियल पावर ठ्याक्कै आफ्नै एजेन्टहरूको मान्छेहरूको हातमा हुने गरी अब त्यो राजा भन्ने चिजलाई चाहिँ एउटा चाहिँ तपाईँको बार्गेनिङ चाहिँ विषय बनाउने, जस्तो अर्को विकल्प नभए के गर्ने त बनाउने। अब त्यसपछि देश त उहीँ रहन्छ, मान्छे उनकै रहन्छन्, देश उहीँ रहन्छ, देशको हालत त सुधार त हुँदैन। त्यसपछि अब मान्छे भड्क्यो भने त राजाप्रति भड्किने हो नि अब, किन गद्दीमा त राजा हुन्छ। त्यस कारणले त्यो अर्को चाहिँ कोप भाजनमा पारेर त कहिले पनि नउठ्ने गरी समाप्त पारिदिने। जस्तो कतिपयले जन्मसङ्घको कुरा आइरहेको छ, त्यहीबाट आइरहेको हो भने त्यही सबै खेल त्यही हो।
होइन, त्यो राप्रपाभित्र जन्मसङ्ग्रहको कुरा छ होइन।
जनमतसंग्रह भन्ने त्यहाँबाट पनि सिधाइदिने त्यसरी हुन्छ कि, अथवा चाहिँ काङ्ग्रेस साङ्ग्रेस बाहिरका यताउति घन्टी सन्टी होलान्, कोही एमाले माओवादी पनि भेटेलान् भोलि, यस्तै मान्छेलाई अगाडि राखेर सहमतिको सरकार भन्ने जस्तो के अरे चाहिँ गोलमेज सम्मेलन आदि इत्यादि अन्तरिम सरकार केही कुरा उठिरहेका छन्, राष्ट्रिय सहमतिका उठिरहेका छन्। अनि मान्छे सबका उनी भए र तपाईँको कोभाजनको केन्द्रबिन्दु पूर्व राजालाई बनाइदिने, अब उनको आफ्नो कोही पनि हुँदैन त्यहाँ। त्यसपछि मान्छे भट्क्यो भने त्यसलाई सिध्याइदिने, सिध्याइदिने, अब यो मुद्दै उठ्न नदिने खालको एउटा खेलमा लग्न सक्छन्।
यो
अब
होइन, यो राजाको उसमा जो मास आएको छ उनीहरूको त अब स्वच्छ भावना होला, जनरल पिपुललाई त अब के भन्दा उसले त धेरै कुरा हेरे हुँदैन नि त। तर यो मासलाई देखाएर कतै जस्तो सिक्किममा पनि के गरिरहेको थियो भन्दा पहिला संविधान सभा गरेर भारतमा विलय गराए, त्यसपछि 1974 अप्रेलमा जनमतसंग्रह भयो। त्यो सल्लाह कसले दिएर रहेछ भन्दा अमेरिकन राजदूतले दिएर रहेछ। त्यो आरके यादवले मिसन रमा लेखेका छन्, तपाईँले हेर्नुभयो होला होइन। अब यहाँ ठ्याक्कै त्यो छ कि जनमतसंग्रहमा जस्तो संविधान सभाबाट राजा फाले, तपाईँले भन्नुभयो सबै अवैधानिक छ होइन, यो त सबै अवैधानिक छ नि।
हो
तपाईँले अघि नै भन्नुभयो जेठ 4 गतेदेखिकै सबै कुराहरू अवैधानिक छन्। अब यसले वैधानिकता त पाएको छैन, यो अहिलेको एजेन्डाहरूले वैधानिकता त पाएको छैन। अब यसलाई वैधानिकता तपाईँको जुन दिलाउनका निमित्त जस्तो कटवालले संविधान सभामा त्यति बेलाका प्रधान सेनापतिले हिन्दू राष्ट्र सङ्घीयता र राजतन्त्रको जनमतसंग्रह भनेर पेश गरे। अब अहिले त कमल थापाले बोकेका छैनन् यो पछिल्लो चरणमा त, तर त्यति बेला उनले यो एजेन्डालाई उठाए राप्रपा नेपालको तर्फबाट। जस्तो प्रचण्डले सीमामा जनमतसंग्रह भने, सीके राउतले मधेसमा जनमतसंग्रह भने, हेर्नुहोस् है, जस्तो माधव नेपालले त्यति बेलै जनमतसंग्रह भने त्यो त भनेपछि तपाईँको अब जस्तो विप्लवले वैज्ञानिक समाजवाद र लोकतान्त्रिक गणतन्त्रको जनमतसंग्रह भन्छ होइन। जस्तो अस्ति भर्खर ज्ञानेन्द्र शाहीले राष्ट्रपति राजतन्त्रको जनमतसंग्रह भने, यसलाई देखाएर उनीहरूले राजाको जन्म छ भन्ने देखाएर जनमतसंग्रहमा धकेल्न त होइन,
होइन, अनि खेल त्यही हो, मैले बुझेकै त्यो। मैले भने नि जस्तो जनमत एकदम विशुद्ध चाहिँ पवित्र भावनाले आएको छ र त्यो पूर्व राजै हेरेर आएको छ। उनले चाहिँ मलाई साथ देऊ भनेपछि आएको जनमत हो, हामीले विकल्प खोजेको छ।
विकल्प खोजेको छ उसले।
जनमतमा अरू केही पनि छैन र जनमतले आँखाले जे देख्छ त्यति कुरा गर्छ, बाँकी भित्रका कुरा त उसले बुझ्न पनि बुझ्दैन होइन, उसलाई त्यो चासो पनि हुँदैन। त यहाँ जनमत सङ्ग्रहदेखि अलिकति चाहिँ तपाईँको यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भने जस्तो राप्रपाको कुरा सुने एकातिर उनीहरू आस्था भन्छन्, उनका कुरा कति नक्कली छन् म त्यहाँ हेर्छु क्या, आस्था भन्छन्, आस्थामा जनमत सङ्ग्रह हुन्छ? आस्था भन्ने मुद्दामा जनमत सङ्ग्रहै हुँदैन। जस्तो धर्म संस्कृति आस्था हो, त्यसमा त्यो जन्मसङ्ग्रहको मुद्दा होइन नि।
त्यो त जनमतसंग्रह गर्ने विषय।
अब हिन्दू राज्य हुने कि नहुने जनमतसङ्ग्रह भने पनि सुन्छु मैले होइन, अथवा चाहिँ राजा राख्ने नराख्ने जनमतसङ्ग्रह गरौँ। जनमतसङ्ग्रहको मुद्दा हो भने त्यो पोलिटिकल एजेन्डा हो, त्यो राजनीतिक एजेन्डा हो। कि त उनीहरू स्पष्ट त्यो भन्नु पर्यो, यिनी सबै राजनीतिक एजेन्डा हुन् भन्नु पर्यो। होइन, आस्थाको मुद्दा हो भने जनमत सङ्ग्रह भन्ने कुरा बिल्कुल षड्यन्त्रको कोणबाट आएको मुद्दा हो। मैले भने एउटा तत्त्वले जनमत सङ्ग्रह भनिरहेछ, अर्को चाहिँ कहाँ गेम खेलिरहेछ भन्छ भने जो अहिलेसम्म राजावादी भनी चिनिएको त छैन, तर अब त्यो राजाको कार्ड नलेखिलिकन अब यो सम्हाल्न सकिने जो परिस्थिति छैन भन्ने उनीहरूलाई लाग्यो, त्यही राजाको नामबाट तपाईँको खेल्ने र जनमतसङ्ग्रह भजाउने होइन। मैले भने अर्को एउटा कोण के हुनसक्छ भन्छ भने जस्तो त्यो राजालाई बिल्कुल कठपुतली बनाएर होइन, दायाँ बायाँ हलचल गर्न सक्ने कठपुतली तपाईँको रूपमा स्थापित गरेर राखेर अब त्यसपछि उत्पन्न हुने जति आक्रोश हो नि सबै उनीतिर फर्काइदिने। अब त देशमा त राजा छ, अहिले त छैन र पो चाहिँ तपाईँको राजा पनि ठाउँ रह्यो। अब त्यो राजा रह्यो भने त तपाईँको देशको हालत यो बिग्रिँदै गयो भने त राजैमाथि जान्छ। त्यसपछि अब मलाई विश्वास छ उनले भिडै प्रयोग गर्छन् अब सिध्याउन होइन। हिजो उनीहरू चुके, अब सायद लाग्यो अब हामी अजमरी भइसक्यौँ, सारा साम्राज्यवादीको, किन इन्डो पश्चिमा शक्ति त एक ठाउँमा थियो नि, हिजो एक ठाउँमा थियो, आज त सबै टुट्यो, उनीहरूको बदलिएको छ, उन त टुक्रा टुक्रा भइसकेका छन्, उनका मुद्दा मिल्दैन अहिले।
अब अहिले त विश्व भू राजनीति नै बदलिएको छ।
त्यस कारणले एउटा भौतिक रूपमै सिद्ध्याउने एउटा वातावरण बनाउने अलिक पछि होइन, जस्तो आफ्नो वरिपरिका मान्छेहरूले घेरेर उनकै मान्छेले घेर्ने, पावर उनको हातमा लैजाने, शिकार राजालाई बनाइदिने एउटा। अर्को कुरो तपाईँले भने जस्तो यिनीहरू सत्तामा गए भने अब विरोध त हुन्छ नि, अर्को एउटा तत्त्व त विरोध गर्ने त उसले राखेको छ नि बाहिर। अनि त्यो विरोध चर्कियो भने लौ जनमतसङ्ग्रह जाउँ भन्ने यिनले जनमतसङ्ग्रह गराउनु पनि बेर छैन। जो सत्तामा हुन्छन् भनौँ एउटा काल्पनिक रूपमा अहिले यिनैले जनमतसङ्ग्रह गराउँ भनेर यो मुद्दा जनमतसङ्ग्रहमा लग्ने भनेर विवाद उठाउन पनि बेर छैन। तर दुवै कोणबाट हेर्दाखेरि मैले सार के हुन्छ भने त्यो राजाको मुद्दा सदाको निम्ति अन्त गरिदिने। अहिले चाहिँ त्यो राजा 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 भन्ने कराएका त्यो भिड बाहेक जो जनमत छ नि, सामान्य जनमत, त्यो जनमत बाहेक जो समूह खोलेका छन्, जो पार्टी खोलेका छन्, तिनी मान्छेहरूको नियत मैले राम्रो केही पनि देख्दैन। किन भन्छ भने यिनीहरू सबैको इतिहास चाहिँ छर्लङ्ग छ। चाहे राप्रपामा भएका मान्छेहरू हुन्, चाहे राप्रपा नेपाल भनुन्, चाहे चाहिँ अर्को कोही भनुन्, होइन, यिनले हिजो के गरे, होइन, कोही काङ्ग्रेस बने, कोही चाहिँ तपाईँको एमाले बने, यिनी सबैले गणतन्त्रमा हात उठाए, यिनी सबैले धर्मनिरपेक्षतामा हात उठाए, सबै त गरे हुने, तिनैसँग मिलेर यिनी मन्त्री खाए। अहिले पनि तिनले राष्ट्रिय मिलमिलापको कुरा छन्, उनलाई कारवाही गर्ने कुरा छैन कहीँ पनि। उनले राष्ट्रिय मिलमिलाप राजालाई ठाउँ दिने, सबै मिलेर जाने, अर्को चुनाव गर्ने, उनको कुरो त्यति छ। भनेपछि त्यसले चाहिँ त्यो राजालाई कहाँ पुर्याउँछ भोलि? यिनको खेललाई अलिकति बुझ्नुपर्ने पाटो त्यो हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ, त्यति सजिलो त छैन अब परिस्थिति हेर्दाखेरि, विश्वकै परिस्थिति हेर्दाखेरि त्यति सजिलो छैन। तर उनको अहिले कोसिस यो 25 गतेपछि उनको जो चलखेल भइरहेछ एउटा त्यो, र अर्को इन्डियनको मैले के देख्छु हुन्छ भने यो चर्चा पनि अन्तर्राष्ट्रिय मिडियामा निकै भयो, जस्तो युरोपका मिडिया, अमेरिका मैले पनि हेरेँ, साह्रै चारैतिर चर्चा छ। यो एसियामा पनि धेरै देशमा छ। इन्डियन मिडियाले त के गर्यो भन्छ भने, जो गोदी मिडिया भन्छ इन्डियामा अहिले आरएसएस मिडिया, यो मिडियाले अत्यधिक चर्काइरहेछ। जस्तो जी न्युज भयो, आज तक भयो, र जी न्युजले त दुई तिनवटा भिडियो पनि बनायो, मैले हेरेँ, समाचार पनि बनायो, योगी आदित्यनाथको करामत सबै यो
क्रेडिबिलिटी योगी
होइन, उसले आदित्यनाथले गराएको भनिरहेको छ यहाँ। आदित्यनाथ त्यो पोस्टर जो देख्यो त्यसलाई चाहिँ आधार बनाएर आदित्यनाथले नेपालमा चाहिँ राजाको पक्षमा लाखौँ मान्छे उतार्थ्यो। त्यस कारण इन्डियनहरू त्यहाँबाट हाबी हुन खोजिरहेछन्, जबकि त्यो 100% झुट हो। कोही मान्छे उनको मान्छेले कसैले पोस्टर लग्यो, उनले पोस्टर
यस्तो चाहिँ भिडमा त अनेक खालको हुन्छ त्यो।
होइन, भेटमा चाहिँ उनको आरएसएसको कुनै मान्छेलाई एउटा चाहिँ पोस्टर लग भनेर भने कसैले लग्यो, कुरो त्यति मात्रै हो, होइन। भिड त आरएसएस नियन्त्रित त होइन नि त, आरएसएसलाई विश्वास भिड त होइन, तर त्यो सबै हाम्रो मासु हामीले बनाएको भनेर त्यो मनोविज्ञानबाट इन्डियन खेल्न अहिले खोजेका छन्, त्यो माहौलबाट खेल्न खोजिरहेका छन्। यिनी चिजप्रति सजग हुनुपर्छ। किन भन्छ भने अब यो उयो भनौँ नि, कीर्ति सुगौली भीमसेन थापाको अन्त्यपछि नेपालको सत्ता राजनीति भनेको हत्या, हिंसा, घात प्रतिघातै हो र यिनी सबै घटनामा फेरि विदेशी छ। भीमसेन थापाको हत्यादेखि सबै घटनामा विदेशी छ आजका दिनसम्म आउँदाखेरि। त्यस कारण यो सबै चिजलाई हेरेर यहाँको मान्छे अलिकति होसियार पनि हुनुपर्छ। र कमसेकम मलाई एउटा आशा के छ भन्छ भने अब सडकमा जे दृश्य देखिँदैछ नि, अब यसको चमत्कारिक नतिजा अब तुरन्तै आउँछ चाहिँ म त्यस्तो चाहिँ एउटा काल्पनिक निष्कर्षमा म जाँदिनँ, तर मलाई विश्वास छ यसले राम्रो ध्रुवीकरण चाहिँ अब सुरु गर्दैछ। ध्रुवीकरण हुन्छ। जो मान्छेले आजका दिनसम्म सबै वास्तविकता बुझ्न सकेका छैन त्यसले चाहिँ एक दुई महिनाभित्र धेरै कुरा बुझ्छ, अब धेरै कुरा बुझ्छ। यसरी खारिँदै जाने क्रममा चाहिँ यो टुङ्गो लाग्नु टुङ्गो लाग्छ र जो चाहिँ बारुदीमा बोकेर ल्याए जुन शक्तिहरू हुन् यिनीहरूको अब नेपालमा चाहिँ अस्तित्व रहन्छ भन्ने चाहिँ मलाई विश्वास छैन।
जस्तो अहिले तपाईँको यो 25 गतेको आन्दोलनपछि यो पुराना पञ्च र जस्तो पुराना त्यो खेमाबाट काम गरेका मान्छेहरूको नेतृत्वमा राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष नवराज सुवेदी, अब उनलाई मियो बनाएर यो पुराना राजावादी भनौँ न, विशेष गरेर पञ्चायतभित्रका उसलाई एक ठाउँमा ल्याउने भनिँदैछ। अब नवराज सुवेदी त्यो व्यक्ति हुन्, उनी सूर्यबहादुर थापाको उत्तराधिकारी नम्बर 1 है। नम्बर 2 अहिले जो पत्रकार सागर चन्दले एउटा आर्टिकल ल्यायो नि, यो ओमेगा घडी र पानी जहाजसँग राजा ज्ञानेन्द्रलाई जोडेर बदनाम गराउने होइन, त्यो लेख्ने मान्छे नवराज सुवेदी हुन् र त्यो पुस्तक कनकमणि दीक्षितको जो जर्ज सोरोसले लगानी लगाएको त्यो हिमाल प्रकाशनबाट त्यो पुस्तक चाहिँ प्रकाशित भएको छ र त्यसलाई अहिले सबभन्दा बढी यहाँका राजा विरोधीहरूले क्यापिटलाइज गरिरहेछन्। त्यो त्यही नवराज सुवेदीले लेखेको विषयलाई उनीहरूले फुटनोट बनाएर त्यसलाई आधार बनाएर क्यापिटलाइज गरिरहेछन्। र सूर्यबहादुर थापा स्वयं के भन्दा अहिलेको राजा ज्ञानेन्द्रलाई भूमिगत गिरोह भनेर आरोपित गरेर बदनाम गर्ने व्यक्ति पनि इन्डियन पात्र पनि हुन्। अब यो नवराज सुवेदी त्यही सूर्यबहादुरको उत्तराधिकारीलाई केन्द्रमा ल्याएर अब आन्दोलन अगाडि लैजाने भनेर चाहिँ जो अहिले कुराकानी तपाईँको चाहिँ अहिले सञ्चार मिडियाहरूमा पनि आइरहेको छ, हिजोको नयाँ पत्रिकामा पनि आयो यो कुराहरू, यसलाई कसरी हेर्नु?
अब यस्तो हो, हामीले सामान्य ढङ्गले जस्तो नवराजलाई त म धेरै चिन्दैन होइन, व्यक्तिगत रूपमा उही पहिलेका पञ्चायती नेता हुन्, त्यो मलाई थाहा छ। अब उनीसँग भेटघाट केही पनि छैन, म चिन्दैन।
मैले त उहाँको किताब पढेको छु।
होइन, मैले बुझेँ, नै त्यो त म पनि बुझ्छु। जस्तो उनी 17 भाइ मध्येका प्रख्यात मान्छे हुन्, जो सूर्यबहादुरमाथि महाभियोग लाग्यो त्यो बेला उनलाई साथ दिने 17 भाइ मध्येका चाहिँ एकजना हुन्, त्यो पनि मलाई थाहा छ। र अहिले मैले अघि नै सङ्केत गरेँ नि, अब यो जटिलता तपाईँले भनेको कुरो म एउटा यथार्थता मैले यो झलक अहिले पनि कहाँ देखिन्छ भन्छ भने, जो चाहिँ सबै हामीले गरायौँ भनेर इन्डियनले माहौल बनाउनु खोजिरहेको छ एउटा, होइन, माहौल बनाउनु खोजिरहेको छ नम्बर 1। दोस्रो चाहिँ 25 गतेपछि सबै यहाँभित्रका आफ्नो अनुकूलका मान्छेलाई इन्डिया बोलाइरहेछ होइन, त्यहाँ त्यसै त बोलाएको छैन। अब भोलि कसरी जाने भनी सल्लाह गर्न बोलाएको हो, आर्जु शेखरदेखि लिएर जम्मै मान्छेहरूलाई। दोस्रो कुरा। तेस्रो कुरा, नवराज सुवेदीलाई अगाडि राखेपछि बाहिर बजारमा आएको मैले सुनेको, त्यहाँबाट मैले सुनेको के भन्छ भने यिनीहरू अरू चाहिँ मिलेनन्, कसैले कसैको नेतृत्व स्वीकार नगर्ने भयो, त्यस कारणले नवराजलाई चाहिँ अगाडि राखेर जाने भन्ने कुरो भएर, सबैले मानेर जाने भन्ने भएर यो चाहिँ विकल्प खोज्यो भन्ने हिसाबले ल्याइएको छ। त्यो धेरै हदसम्म सत्य पनि हो, तर अरू नमिल्नुका कारण पनि त होलान्, उनका शक्ति केन्द्रै फरक छन्, कसरी मिल्छन्, कसले कसलाई नेतृत्व मान्ने। र नवराज सुवेदीलाई अगाडि सारेको कुराका विरुद्धमा चाहिँ जहर ओकल्न राप्रपा वृत्तबाट सुरु भइसकेको छ। त्यो चाहिँ त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आवाज थाहा हुन्छ क्या त्यहाँबाट, जस्तो कहाँ टक्राइरहेछन्, जस्तो पश्चिमा र इन्डियनहरू कहाँ टक्राइरहेछन् भन्ने कुरा त्यहाँ देखिन्छ।
भनेपछि राप्रपाभित्रको पश्चिमा शक्तिले त्यसको
होइन, विरोध सुरु भइसक्यो, मिडियामा धेरै ठाउँमा आएको छ। तर मिडियाले कसरी लेखेको छ भन्छ भने नाम नभनिदिने शर्तमा भन्छ र नवराजबाट आन्दोलन पारै लाग्दैन भनिरहेछन् राप्रपाका मान्छेहरू। नवराजबाट आन्दोलन पारै लाग्दैन, यो तुलसीगिरी संस्करण दोहोरियो होइन, जस्तो पूर्व राजाले जो तुलसीगिरी कीर्तिन्द्रलाई ल्याए नि त्यही संस्करण दोहोरियो। 88 वर्षको मान्छे यसले के गर्छ, यस्तो 86 वर्षको मान्छे आदि इत्यादि कुराहरू धेरै आइसकेका छ।
86 वर्षको मान्छे
र अब सिम्टम के देखिन्छ भन्छ भने यो कुरो बढ्छ। किन त्यहाँ कस्तो छ, त्यहाँभित्र कस्तो छ भन्छ भने त्यो राजा पनि त चाहिँ
उनीहरूको नारा मात्रै हो,
नारा हो, एउटा होर्डिङ बोर्ड जस्तो भनौँ न, मुनिबाट बस्नको निम्ति होर्डिङ बोर्ड जस्तो भयो राजा होइन। त्यो शब्द प्रयोग गर्ने मान्छेहरू रङ्गी बिरङ्गी मान्छे छन् र सबै चाहिँ बाहिरी शक्ति केन्द्रकै मान्छेहरू छन् होइन, नेतृत्व तहमा भनौँ, कोही युरोपियन, कोही अमेरिकन, कोही इन्डियन, हरेक खालका मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै मैले बारम्बार एउटा खतरा मैले देखाउन खोजेको के हुन्छ भने यो अराजनीतिक मान्छेले बुझ्दैन, राम्रै मान्छे पनि बुझ्दैन। अब मैले चाहिँ अब यिनी काङ्ग्रेसहरू अथवा चाहिँ राप्रपाभित्र पनि केही राम्रै मान्छेहरू पनि चाहिँ अलि सहज ढङ्गले सजिलो ढङ्गले बुझेको, अहिले यिनी सबैलाई मिलाएर लगेपछि कमसेकम यो चरणको चाहिँ समस्या हल होला, यसलाई किन आलोचना गर्ने विरोध गर्ने भन्ने खालका कुराहरू पनि मान्छे धेरै छन्। तर उनीहरू भित्रको शक्ति केन्द्रको चाहिँ दाउपेच उनीहरू बुझ्दैनन्। त्यस कारणले मैले सुरु अहिले भने नि जो विरोध सुरु भइसक्यो अब यो चर्किँदै जान्छ, उनीहरू चर्काउँछन् यो होइन। जस्तो कुनै पनि पार्टी त अब त्यहाँ त आफ्नो दिमागबाट काम गर्ने त मान्छे नै छैनन् र कुनै एउटा चाहिँ वैदेशिक शक्ति केन्द्रको मान्छे मात्रै पनि छैन त्यहाँ त। संसारका जति साम्राज्यवादी हुन् सबैका मान्छे छन् त्यहाँ, ग्याङ त सबै छन् त्यहाँ। अब तिनले अर्काको नेतृत्व किन मान्ने होइन, एउटा कुरा समस्या त्यहाँबाट आइरहेछ। राजा पनि एउटा एजेन्डा मात्रै भयो। साँच्चै राजावादी हुन्थ्यो भने मलाई लाग्छ त्यो नेतृत्वमा चाहिँ तपाईँको विवाद बहस केही पनि हुँदैन। राजा अपरिहार्य हो, राजा ल्याउने कुरा मात्रै हो भने त्यहाँ विवाद गर्नु पनि कारणै छैन केही पनि। राजा ल्याउने कुरामा कि त आफ्नो पार्टी चाहिँ सरकारमा जाने, मन्त्री खाने, चुनाव लड्ने आदि इत्यादि भइदिए भए एउटा कुरा,
पदको लागि लडाइँ भन्ने कुरा हुन्छ।
पदको निम्ति लडाइँ भइदिए भए एउटा कुरा, त राजा ल्याउने मुद्दामा यिनले कसैले कसैको नेतृत्व स्वीकार नगर्ने भने के? त्यो त शक्ति केन्द्रको लडाइँ हो त्यो। जस्तो बाबुरामको एउटा नयाँ शक्तिलाई हामीले हेर्नुपर्छ राम्रो। बाबुरामले तपाईँको रङ्गशाला भरिने गरी मान्छे जमाएर घोषणा गरेर पार्टी हो र त्यो घोषणा गर्नुभन्दा अगाडि एक दुई दिन अगाडि यिनी काठमाडौँका कुनै पनि मिडिया छुटेनन्। त्यो विज्ञापन देख्नु भने अगाडि फोटो फ्रन्ट पेजमा फ्रन्ट पेजमा समाचार थिएन।
होइन, अबको विकल्पको रूपमा बाबुरामकै पार्टी बन्छ जस्तो थियो।
बाबुराम झनै झनै त्यो विज्ञापन 1 करोडको छ, सबै पत्रिका, एउटा पनि पत्रिका बाँकी छैन। त्यसरी घोषणा गरेको पार्टी होइन आज बाबुराम कहाँ छन्? त्यो पार्टी किन चलेन भन्छ भने त्यो पार्टीमा जति मान्छे गए नेतृत्वमा सबै पावर सेन्टरका मान्छे गए होइन, इन्डियन गए, अमेरिकन गए, युरोप, अब इन्डियाभित्र पनि कोही रहेका, कोही एसडी मुनिका, कोही कसका। अनि त्यो त अनि बाबुरामले फेरि के गरिरहेछन् भन्छ भने सबैलाई म पछि म यहाँ जिम्मेदारी दिन्छु भनेर चाहिँ आश्वासन दिएको मैसँग भने त्यस्ता मान्छेहरूले। तर त्यहाँ पद त एउटा पो हुन्छ, उनीहरूले चाहिँ 10 जनालाई आश्वासन दिए हुन्छ। अनि त्यसपछि त्यो जहाँ पावर चाहिँ एक्सर्साइज गर्ने ठाउँ हुन्छ नि, त्यो पोस्ट नपाएपछि मान्छे त्यहाँ किन बस्ने? त्यो बाबुरामको समर्थक भएर किन बस्ने मान्छे? त्यो कारणले निस्क्या हो। त्यहाँ रोल खेल्ने ठाउँै पाएन। कमसेकम पदाधिकारी त भित्र त ठाउँ त पाउनु पऱ्यो नि। त्यो पदाधिकारीभित्र पनि नपाए पनि अध्यक्षबाट कोषाध्यक्षसम्मको ऱ्याङ्क पनि नपाएपछि बाबुरामसँग मान्छे किन बस्ने? उनको पार्टी सिद्धियो। त्यहाँ वास्तवमा बाबुरामलाई विश्वास गरेर गएको मान्छे थिएन। समस्या त्यही हो, अहिले समस्या त्यही हो। यिनी ग्याङहरू नमिल्ने कारण होइन। अब त्यो त्यहाँ चाहिँ पावर एक्सर्साइज गर्नुपर्छ, प्रभाव पार्नुपर्छ, नेतृत्व गर्नुपर्छ, आफ्नो चाहिँ दिशामा डोर्याउनुपर्छ। अब त्यो ठाउँमा आफू नरहेपछि नमान्ने समस्या त्यहाँबाट आइरह हो। यो समस्या फेरि पनि उत्पन्न हुन्छ। अब यसलाई चिर्न त्यहाँभित्रका राम्रा मान्छेहरूले कुनै योजना बनाएछन् भने मलाई थाहा छैन होइन, उनले पनि बुझेका छन्, किनभने त्यहीभित्रकै मान्छेसँग मेरो कुरो भएको हो, जो अलिकति मैले राम्रो भनी बुझ्छु, चिन्छु होइन, तिनै मान्छेसँग कुराकानी भएको हो मेरो। त्यसलाई चिर्नको निम्ति चाहिँ उनीहरूले अगाडि बढे भने यो ध्रुवीकरणले एउटा अलिकति राम्रो बाटो लिन्छ, होइन भने उनीहरूले त्यो पूर्वराजालाई फेरि बिचमा गएर फसाउँछन्, किनभने यो चल्दैन।
होइन, त्यहाँ तपाईँले त्यो चिर्ने कुरा भन्नुभयो, जस्तो अब किन छ भने राजाले बेबिकिङ अस्वीकार गरेको कुरा त पछिल्लो चरणमा विवेक शाहले पनि आफ्नो पछिल्लो पुस्तकमा पनि सार्वजनिक गरे, त्यो सबै कुरा बाहिर आयो। बेबिकिङ र कल्चरल किङ त बाबुरामले पनि भनेको थियो, अस्वीकार गरे। त्यही एजेन्डालाई पटक पटक दोहोऱ्याउनेहरू छन् कि, जस्तो जगवानजीले पनि ठ्याक्कै त्यही कुरा बोलिदिनु भयो, जस्तो रविन्द्र मिश्रजीहरू पनि त्यही कुरा बोल्नुहुन्छ होइन, जस्तो जनमतसंग्रह उनीहरू बोलिरहेका छन् होइन, जनमतसंग्रहको एजेन्डा चाहिँ के भन्दा पटक पटक चाहिँ उनीहरूले चाहिँ के भन्दा उचालिरहेका छन्। त्यो त बाहिरबाट तपाईँको चाहिँ हामीहरूले चिरिया मात्रै, उनीहरू त अहिलेसम्म यस खालको एजेन्डालाई चिर्ने किसिमले त आएका छैनन् कि त्यो एजेन्डालाई स्थापित गर्ने किसिमले यो मुभमेन्टमा आएको देखिन्छ कि
हो, उनी आफ्नो सबै आफ्नो पावर सेन्टरको एजेन्डा स्थापित गर्न खोजिरहेको, मैले भनेकै त्यही हो। त्यहाँ मेलमिलाप त्यो कारणले हुन्न, किन्तु राजा भन्ने मुद्दा खेल्ने मुद्दा भयो होइन। जस्तो अब कसैको चाहिँ तपाईँको मिसन बेबी किङ हो, कसैको सेरेमोनियल, कसैको कल्चरल। त्यो चाहिँ पूर्व राजालाई अहिले जुन सक्कलमा हामी देख्छौँ नि, त्यो केही गर्न सक्ने केही गर्न पाउने गरी होइन स्थापित होस् भन्ने त्यहाँ कोही पनि छैन, मैले त्यो देख्दिनँ। र अर्को मलाई लाग्ने के हो भन्छ भने जसले राज संस्था भन्छ, यदि त्यो आस्थाको रूपमा राज संस्था भने यिनी त राजावादी न भन्छ, वाद भने त आस्था हो, विश्वासको कुरा हो। राज संस्था भनिसकेपछि हल्लो चाहिँ हुन पाउने फल्लो हुन नपाउने भनी तिनी मान्छे नैतिकता गुमेका मान्छे हुन् होइन। कि त राज संस्था कुरै नगरून्, होइन भनेपछि तपाईँको राज संस्था पनि वंशानुगतै हो नि होइन।
कि त वंशाणुगत नै मान्नु भएन,
किन त्यो नमान्ने हो भने राष्ट्रपति प्रणाली चाहिँ त्यहीँ जाउँ, यिनले छान्ने हो भने त राष्ट्रपतिमै गए भएको नि, राजा पनि छान्न मिल्छ कि भने एउटा नयाँ सिद्धान्तमा जाउन्। नयाँ सिद्धान्तमा कहाँ जाउन् भन्छ भने जस्तो अर्को एउटा स्थायी शक्ति केन्द्र, देशको स्थायी शक्ति केन्द्रको कोणबाट हामीले बहस चलाइरहेछौँ। जस्तो अर्को एउटा मोडेल हुन्छ, जस्तो तपाईँको रुसमा त्यो अगाडि बढेको छ, इरानमा लामो समयदेखि प्रयोग भएको छ। एउटा चाहिँ योग्यता हो आयतुल्ला खोमेनीको, जस्तो योग्यता आचरण त्यसपछि मापदण्डहरू साथ तयार पारेर होइन त्यसको निम्ति प्रशिक्षित गर्ने मान्छेहरू प्रशिक्षित गर्ने, दीक्षित गर्ने र त्यहाँबाट चाहिँ त्यो आधारमा चाहिँ क्वालिफाइड मान्छेहरूलाई छान्ने, तर आजीवन त्यो रहने गरी, आजीवन त्यो स्थायी पावर सेन्टरको रूपमा रहने गरी होइन।
जस्तो आयतल्ला खमेनी मोडल छ, जस्तो आयतल्ला खमेनी जस्तो
कि त यो बहस ल्याउनु पर्यो, कि त यो बहस ल्याउनु पर्यो। अब त्यो यही राज परम्परा मान्नेले यही वंश मान्ने अनि त्यसपछि पारस हुन्न भने के त त्यो होइन, त्यो त अर्कैको कुरा न हो त्यो। त्यस कारणले यही चिजले गिचुल्छ भोलि। उनले सबै आफ्नो एजेन्डा स्थापित गर्न खोजिरहेछन् क्या। मैले भने कसैले जनमतसंग्रह कोही अब बोल्नेले चाहिँ नबुझेर बोले होला छुट्टै, तर कसैले बोल्न त लगाइरहेछ त्यहाँ, बेकुफ बनाइरहेछ एकजना मान्छेलाई। त्यस कारणले यिनीका एजेन्डा, त्यो एजेन्डासँग सम्बन्धित यिनका धारणा देखिन्छ नि, त्यो हेर्दाखेरि पनि अब यो स्वयं यो सडकको चाहिँ तपाईँको दृश्य यो ध्रुवीकृत भएन अथवा सम्बन्धित पक्षले यसलाई ठिक छ यिनी सबैलाई उपयोग गर्दै एउटा ठोस ध्रुवीकरणतिर अगाडि बढाउने र एउटा कङ्क्रिट विचारसहितको एउटा तह त्यहाँ निर्माण गर्ने दिशातिर गएन भने यो चाहिँ मुद्दा कमजोर पनि हुने, पूर्व राजा पनि कमजोर पनि हुने। र यथास्थितिमा अहिले हामी अब आजका दिनसम्म जो दृश्य छ यो चाहिँ अन्तिम टुङ्गोसम्म जान्छ मलाई चाहिँ त्यस्तो लाग्दैन।
जस्तो एक थरीको के छ भने जस्तो इन्डियनहरूको यो उनीहरू कहाँनिर भन्दा अहिले राजा देखाएर दलहरूसँग बार्गेनिङ गर्न चाहिँ खोजिरहेछन् र उनीहरूले दलबाटै जस्तो भारतमा आरएसएस भित्रको एउटा खेमा छ, उसले यो दलहरूलाई नै मिला एउटा संविधान आरएसएस भित्रको राजतन्त्र नचाहने खेमा उसले यसैभित्रबाट हिन्दू गणतन्त्र चाहिँ के भन्दा चाहिरहेको छ। त्यसको निमित्त यो दलहरूलाई दबाब दिनेका निमित्त उसले आफ्ना मान्छेहरू यता पनि पठाइदिने र आफ्ना अब विकल्पको रूपमा जस्तो बेबिकिङ भन्यो, जस्तो कल्चरल किङ भन्यो, जस्तो तपाईँले भन्नुभयो त्यहाँ धेरै विङ आदित्यनाथकै फोटो त्यहाँ अब सार्वजनिक गरियो, त्यो खालको पनि देखाइदिने र अर्कोतर्फ पार्टीसँग बार्गेनिङ पनि गर्ने, यो पनि इन्डियनहरूको कतै यो त होइन भन्ने पनि छ। यसलाई कसरी हेर्नु
होइन होइन होइन, यो त होइन मात्र होइन, उनले त्यही गरिरहेछन्। त्यति मात्रै होइन, अर्को मलाई आएको सूचना, मलाई आएको जानकारी त्यो काङ्ग्रेसबाटै केही साथीहरूले देखाउनु मलाई, अहिले जति बोलाइरहेछन् नि अर्को दुईवटा एजेन्डामा यिनीहरू बार्गेनिङ गरिरहेछन्। परराष्ट्र र सुरक्षा हामीलाई दिऊ भनिरहेछ उनीहरू त्यो हो दलहरूसँग।
दलहरूसँग?
यो अब एउटा निष्कर्षमा लग्नको निम्ति 1949मा जो भुटानलाई गराए नि यिनीहरू रक्षा चाहिँ जस्तो सेना र चाहिँ विदेश मामिला त इन्डियाले हेर्छ, त्यही गरेर आज भुटानले त्यो चिनसँग जोडिएर बसेको देशले चिनसँग चाहिँ कूटनीतिक सम्बन्ध कायम गर्न सकिरहेको छैन आजसम्म। र 46 सालमा पञ्चायत जाने कारण पनि मूल कारण त्यही हो।
त्यो त त्यति बेलाको तपाईँको एसके सिंहले रक्षा र परराष्ट्र चाहिँ के भन्दा मागेर अब जस्तो यो खालको एजेन्डा बोकेका त राप्रपाभित्रै छन् नि। उहाँले त मनोज चौधरी भनेर लेख्नुभयो, शान्ति क्षेत्र प्रस्ताव चाहिँ वीरेन्द्र ल्याएको गलत थियो, भुटान जस्तै भएर बस्नुपर्छ भनेर, यो त राप्रपाभित्रै छन्।
छ छ छ होइन छ, त्यो बहस पहिले पनि उठ्या हो, यो राप्रपा बन्नुभन्दा पहिले पनि यो बहस उठाउने मान्छेहरू छन् र अहिले उनले चाहिँ आफ्नो भेष बदलेका छन्। जस्तो धेरै मान्छे देख्छु अहिले राजा राजा भन्ने मान्छे मैले कस्तो देख्छु भन्छ भने
जस्तो स्वागत नेपालै हेर्नुहोस्,
माने एक दुई वर्ष अगाडि घरघोर चाहिँ तपाईँको यो विरुद्धको मिसनमा हिँडेका, बरु चाहिँ कस्तो देखिन्छ भने जस्तो मै जस्तो मान्छे होइन, जो चाहिँ सानैदेखि एउटा चाहिँ राजतन्त्र विरोधी स्कुलीमा हुर्क्यो, तर देश हेरिकन साँच्चै सद्भाव, अब यो देश बचाउन राजा त्यही ढङ्गले आउनुपर्छ, त्यही ढङ्गले आयो भने उनको आवश्यकता छ भनेर नीति र नैतिकतामा एउटा देशको सङ्कटसँग जोडेर कुरा गर्ने बरु हामी त्यो ठाउँमा आइपुग्यौँ।
हामीले उठाएको त एजेन्डा सहितको राजतन्त्र
तर जो राजा भन्थे त्यो मान्छे मैले इमान्दार देख्दिनँ। उनको चाहिँ त्यो टोन पनि बदलिरहेछ। हिजै एउटा थिए, त्योभन्दा अगाडि अस्ति अर्को थिए, अब आज अर्कै भेषमा आइरहेछन्।
अनि 180 डिग्री तपाईँको झन् फरक छ कि यिनीहरू।
फरक छ होइन। त्यही राप्रपा चुनाव हुँदाखेरि लिङ्गदेन जित्दाखेरि त्यही कमल थापाको देख्नु भएन, सत्तो श्राप गरेर हिँड्या होइनन् होइन। त्यो त्यस कारणले त्यो पूर्व राजाको विषयमा स्पष्ट नहुँदासम्म, उनीबाट चाहिँ दूरी नबढाउँदासम्म अब हाम्रो पार्टी यता सम्भव छैन भने होइन, उनले शर्तै त्यही राखेको। आज सबै चाहिँ फेरि राजावादी भएर निस्किएका छन्। त्यस कारणले यस्तो चाहिँ तपाईँको खिचडी, यस्तो अन्योलपूर्ण जो वातावरण छ नि, यसलाई चिर्ने मैले पनि यो सबै चिजलाई उपयोग गर्दै ठिक छ गर्नु उपयोग, त्यसमा चाहिँ अब हामीले विरोध किन गर्नुपर्ने छ र उनको मामला, यसलाई चिर्दै यसलाई उपयोग गर्दै एउटा ध्रुवीकरणलाई अलिकति भरपर्दो ढङ्गले अगाडि लैजाने हिसाबले सोचे भने त्यसले केही सार्थक रूप लिएला होइन, त्यति त आशा गर्न सकिन्छ। तर बाहिर जे देखिएको छ यही हो, अन्तिम भर पनि यही हो भने यो विदेशी बार्गेनिङ गर्छ र त्यो राजालाई शिकार बनाउँछ, त्यो मुद्दालाई अन्ततोगत्वा शिकार बनाउँछ। यिनीहरू चाहिँ तपाईँको नेपालमा जस्तो हामीले उठाएको त एउटा स्थायी शक्ति केन्द्र नहुँदा देश कस्तो हुँदो रहेछ भन्ने स्थिति जो भोग्यौँ नि, हामीले त्यो कोणबाट उठायो। हामीले सधैँको निम्ति स्थायी शक्ति केन्द्र हुनुपर्छ भन्ने कोणबाट उठायो। उनीहरू त्यो मुद्दा प्रयोग मात्रै गरिरहेको
हामीले त नेपाल एकीकरणको लिगेसीको एजेन्डाको जगमा उठाएको हो होइन।
त्यो राष्ट्र निर्माण अथवा राष्ट्रको सुरक्षाको कोणबाट हो, उनको त्यो होइन। उनको त्यो राजनीतिक दाउपेचको रूपमा छ, जति पनि छन् नि अहिले उनको राजनीतिक दाउपेचमा छ। र यही माहौल चाहिँ यथावत रह्यो भनेपछि अब भोलि त्यसले उनीमाथि एउटा सङ्कट ल्याउँछ कि यस्तो मैले चाहिँ देख्छु। यसमाथि उनीहरूले विचार गर्ने हो। जस्तो अब हामी त सम्पर्कमा छैनौँ, अब हामीसँग कुराकानी पनि छैन, अब हामीले त के हो भन्छ भने बाहिर जनमत हेरिकन हामीले सद्भाव, म त समर्थन भन्ने शब्द पनि मैले प्रयोग गर्दिनँ। समर्थन भन्ने बित्तिकै त्यो एउटै बुझाइ भन्ने हुन्छ होइन। सद्भाव छ हाम्रो, जो त्यो पनि मास हेरिकन, त्यो आम निर्दोष जो मान्छे आएको छ नि, एउटा छटपटेको मान्छे, त्यसको मनोविज्ञान हेरिकन त्यसप्रति हाम्रो सद्भाव छ। तर राजनीति धेरै जटिल हुन्छ, भित्र धेरै चिजहरू हुन्छन्। यिनी सबै चिजलाई छिचोल्ने सोच र दृष्टिकोण र योजना भएन भने यसले चाहिँ विकराल रूप लिन सक्छ भन्ने कुरा भोलि देखेला, यही पनि देखेला भन्ने मलाई लाग्छ। यो विवाद जो सुरु भयो नि, यो चाहिँ जस्तो आज बस्दैछन् भर्खरै नवराज सुवेदीको उसमा आज बस्दैछन् रे भनी सुनेको थिएँ मैले। अब त्यो बस्नै पाएको छैन, त्यो औपचारिक रूपमा बनेकै छैन, एउटा त्यो आन्तरिक समझदारी मात्रै हो। तर बाहिर छताछुल्ल यो चाहिँ के अरे तुलसी गिरीको संस्करण आयो, यहाँ उहाँ वाहियात कुरो हुनै सक्दैन, यो सफल नहुने भयो भनेर चाहिँ बजारमा आउन सुरु गरिहाल्यो। अब भनेपछि अब यस्तो चाहिँ अनुशासनहीन यस्तो छाडा मान्छेहरूले अब कहाँ पुर्याउँछन्, किन त्यहाँ त इगो छ नि। अब यस्तो भयो भने त कसैलाई होला, अब नवराज सुवेदी स्थापित हुने भयो, अब हाम्रो भूमिका के त, हाम्रो पार्टी अध्यक्षको भूमिका के, मेरो भूमिका के त, हामी त उसका कार्यकर्ता हुने भयौँ होइन। हरेक कोणबाट नबुझ्नेले हरेक कोणबाट हेर्छ।
होइन, जस्तो त्यो त आइहाल्यो नि, यो राजाको अत्यन्त सामान्य स्वागत गर्न गएको एउटा स्वतन्त्र मास थियो। ठ्याक्कै त्यहाँनिर टिप्पणी गरे नि, जस्तो हाम्रो दुर्गा प्रसाईले राष्ट्रिय प्रजातन्त्रमाथि टिप्पणी गरे। अब यो के भन्दा राप्रपा भनेको त्यहाँ सहभागी मात्रै भएको चाहिँ उसको उपस्थिति चाहिँ नि होइन भनेर त्यो खालको चाहिँ टिप्पणी र अन्तर्विरोधहरू त त्यहाँ पनि प्रारम्भ भयो। त्यो जस्तो मान्छे त्यहाँ उत्रिसकेपछि कसले जस लिने भन्ने खालको त्यो अब त्यो खालका पात्रहरू त तपाईँको रहन्छन्। ठ्याक्कै अहिलेको भू राजनीतिले अब यसलाई अब यहाँको इन्टरनल कुरा त आफ्नो रह्यो, जस्तो अहिलेको ठ्याक भू राजनीति ठ्याक्कै पार्टीहरू पनि अडिन सक्ने अवस्था छैन, किनभने अमेरिकामा डिप स्टेट कमजोर भएको अवस्था छ र त्यससँग जोडिएको भारतको ब्युरोक्राट्स पनि कमजोर भएको अवस्था छ। यसमा काङ्ग्रेस आरएसएससँग एडजस्ट हुन खोजिरहेछ होइन। अब त्यसमा पनि लेफ्टहरूको त त्यो पनि देखिँदैन। भनेपछि अब एकातर्फ तपाईँको चिन रुस ध्रुव छ, जस्तो भर्खरै राष्ट्रसङ्घमा तपाईँको चाहिँ मतदान हुँदाखेरि नेपाल त असंलग्न राष्ट्र हो। पहिला प्रचण्ड प्रधानमन्त्री भएको समयमा परराष्ट्र मन्त्री एनपी साउद थिए, युक्रेनको पक्षमा मतदान गरे। अहिले तपाईँको ओली प्रधानमन्त्री त आर्जु राणा गएर युक्रेनको पक्षमा मतदान गरे। अब यसको असर चाहिँ कस्तो पर्ला नेपालको यो राजतन्त्रको ग्राफ उठिरहेको अवस्था र यो भू राजनीतिक कन्डिसन?
हो, यही हो। मैले देखेको र मैले बारम्बार भनेको के हुन्छ भने अब इन्डिया एक ठाउँमा खेल्न खोजिरहेको छ अहिले। जस्तो यही राजाकै मुद्दामा पनि इन्डिया एक ठाउँमा खेल्यो। अहिले युरोपियन र अमेरिकनहरू आन्तरिक द्वन्द्वमा फसे, उहाँ लडाइँ चर्क्यो। त्यसपछि यो दक्षिण एसियामा एउटा भ्याकुम खडा भएको छ। उनको जो चाहिँ तपाईँको खेल थियो नि यहाँ, यो अलिकति शिथिल भएको छ। उनीहरू अन्त्य केन्द्रित भइरहेछन् अहिले। जस्तो क्यानाडा, पनामा, ग्रिनल्यान्डमा केन्द्रित भइरहेछन्, ऊ कर युद्धमा चाहिँ उल्झिरहेछन्। अमेरिकाले लगायो, युरोपले पनि लगायो। त्यस कारणले यहाँ एक खालको शून्यताको स्थिति छ अहिले र त्यो खालीपनलाई इन्डियनले भर्न खोजेको छ। यो एउटा समस्या अहिले इन्डियनको यो सक्रियता जो आयो नि, जो देखिन्छ। तर मलाई के लाग्छ भन्छ भने आरएसएस होस् वा रको कित्ता होस्, राज संस्थाप्रति सदाशयी र राम्रो नेतले यो फर्किनुपर्छ भन्ने पक्षमा यो दुवै कित्ता होइन। यो दुवै कित्ता होइन भन्ने इतिहासले देखिन्छ। मैले बारम्बार भन्छु, अरू त कुरै छोडिदिउँ, दरबार हत्याकाण्डका बेला पनि त्यही बीजेपीकै सत्ता थियो। माओवादी 10 वर्ष इन्डियामा जो बस्यो, 7.75 वर्ष अटल बिहारीको सरकार छ, 7.75 वर्ष। बिचमा चाहिँ 2-3 महिना एचडी देव गौडा भए, केही महिना चाहिँ 1-1.5 वर्ष इन्द्रकुमार गुजराल भए, होइन। अनि मनमोहनको सरकार त कहिले आयो भन्छ भने काङ्ग्रेस आएको 12 बुँदे समझदारी हुनुभन्दा एक वर्ष अगाडि, 1.25 वर्ष अगाडि। यो सबै प्रक्रिया किन भन्छ भने माओवादी मैले भने 57 सालको राष्ट्रिय सम्मेलनदेखि यिनीहरू एउटा योजनामा ठ्याक्कै जोडेर अगाडि बढिसकेका छन्। भनेपछि त्यो मनमोहन आए पनि नआए पनि 12 बुँदे त हुन्थ्यो, मनमोहन नआए पनि बीजेपीले गराउँथ्यो, 12 बुँदे त हुन्थ्यो, होइन।
होइन, आखिर निवेदन त प्रचण्ड बाबुरामले वाजपेयीलाई नै हालेको थिए नि, हालेको थिए।
वाजपेयीले हालेका थिए। 62 सालको चाहिँ तपाईँको जेठमा गएर वाजपेयीको कार्यालयमा गएर यिनले निवेदन हालेका थिए, अनि रको हेडक्वार्टरमा गएर चाहिँ सारा ब्रिफिङ गरेका थिए यिनीहरू। भनेपछि अब त्यो सदाशयतापूर्वक राज संस्था अथवा चाहिँ एउटा भन्नुहोस् न आफ्नो स्वविवेकमा चल्ने त्यो राज संस्थाले नेपालमा पुनर्स्थापित हुनुपर्छ भने इन्डियाभित्र चाहिँ एउटा लबी छैन, जस्तो सर्वसाधारण मान्छे बाहेक र केही धार्मिक संस्थाहरू जो आरएसएससँग सम्बन्धित छैनन्,
जस्तो शङ्कराचार्य मठहरू, अझ गोरखनाथ मठै होला भनौँ न,
शङ्कराचार्यका मठहरू, गोरखनाथ मठहरू पनि होला के भनौँ, यो छैन। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा। अर्को चाहिँ तपाईँले भन्नुभयो विश्वको भूराजनीति। विश्वको भूराजनीति जस्तो पूर्व राजाले बुझ्ने कुरा के हो भन्छ भने एउटा पश्चिमी वृत्त चाहिँ खलबलियो, एउटा उहाँको किताबले राम्ररी बुझ्नुपर्ने कुरा। त्यस कारणले पश्चिमाहरूको बुझ चढेर आउने शक्ति त्यो केही समयपछि त्यो डुब्ने नै हो, किन उनको शक्ति डुब्छ, उनी अब पार लाग्दैनन्। अब इन्डियाको कस्तो छ भन्छ भने इन्डिया म के हुँ भने ऊ आफै पनि बुझ्दैन, इन्डियनहरू ऊ आफै पनि बुझ्दैन। विश्वको भूराजनीतिमा इन्डियाको त कहीँ ठाउँै देख्दिनँ मैले, कुनै पनि भूराजनीतिक घटनामा इन्डियाको भूमिका पनि छैन। अन्तर्राष्ट्रिय भूमिकामा चाहिँ इन्डियालाई कसैले गन्दा पनि गन्दैन। खालि इन्डियाले अलिकति मान्यता जस्तो जो दिन्छ नि उनीहरू, अर्कै कारण त्यो बजार हो, एउटा त्यो बजार हो।
जनसङ्ख्याको ठुलो मुलुक छ, अलिकति बजार भएको हुनाले
अर्को चाहिँ ठुलो देश भएको हुनाले अमेरिकन युरोपियनहरूले चिनसँग लड्न चाहिँ अब अलिकति उपयोगी देश यही मात्रै हो, आकारको हिसाबले, जिडिपी अर्थतन्त्रको हिसाबले यही मात्रै हो भन्ने कोणबाट उसलाई उपयोग गरिरहेछन्। रुसले आधा मूल्यमा तेल दिने कारण पनि त्यही हो, त्यो अमेरिकाको हातमा जान्न दिने कुरा न हो, होइन। अनि चिनले पनि थाहा हुँदाहुँदै, हाम्रो भूभागको पनि थाहा हुँदाहुँदै लिपुलेख सम्झौता गर्ने कारण पनि त्यही हो। त्यो चाहिँ मेरा विरुद्ध अमेरिकासँग गएर खडा नभइदियोस्। अब यो कोणबाट उनीहरू गएको हुनाले इन्डियामाथि भर परेर कसैले निर्णायक रूपमा चाहिँ कदम चाल्न खोज्यो भने त्यो पनि फस्छ, त्यो पनि फस्छ। किन भन्छ भने नेपाल होस् वा दक्षिण एसियाका कुनै पनि देशमा इन्डियाले चालेको गोटी त्यसले स्थायित्व पाउने यहाँ चाहिँ मैले देख्दिनँ। र अहिले भर्खरै है के कारणले मैले सुनिरहेको छु, दुई तिनवटा भिडियो सुने, इन्डिया टुक्रिने निश्चितै भयो भनेर केही राम्रा यिनी भिडियो चलाउने मान्छे, व्यक्तिगत भिडियो चलाउने राम्रा विश्लेषक, इन्डिया खतरनाक अवस्थामा पुग्यो, अब इन्डिया चाहिँ तपाईँको एकीकृत रहिरहन सम्भव छैन भन्ने कुरो तपाईँ विश्लेषण गरिरहेछ।
त्यो त हुनसक्छ। किनभने 555 रजौटाहरूलाई तपाईँको चाहिँ इस्ट इन्डिया कम्पनीले आफ्नो व्यापारिक उद्देश्य अनुसार एउटा सङ्घ चाहिँ गठन भयो भारत, होइन? न त भाषाले बाँधिएको छ, न त संस्कृतिले बाँधिएको छ। अब त्यहाँ आआफ्ना छन्, जस्तो तपाईँको दक्षिण भारतमा जाने हो भने तपाईँ हिन्दी नै नजान्ने छ, एचडी देवगौडा त हिन्दी भाषा नै नजान्ने प्रधानमन्त्री भए भारतमा, होइन? जस्तो चिनमा हेर्नुहुन्छ भने 90% चाहिँ 90% त हान जाति छ उनीहरूको एउटै, होइन? त्यसले गर्दा जस्तो भाषा, संस्कृति, कल्चर सबै कुराले चाहिँ चिन चाहिँ बलियो छ। र अर्को भारतमा के छ भन्दा 67% वैष्णवहरू छन् जो कृष्ण क्राइस्ट इस्कोनको चाहिँ के भन्दा मिसन बोकेका छन्। त्यसले तपाईँको चाहिँ के भन्दा इन्डियन आफैमा एउटा कमजोर राष्ट्र पनि हो। तर यति हुँदाहुँदै पनि तपाईँको यहाँको जो नेपाल जस्ता तपाईँको दक्षिण एसियाका साना राष्ट्रहरूले यो दिल्लीलाई नै बढी हेर्नुको कारण चाहिँ के होला?
होइन, दिल्लीलाई हेर्नुको कारण यस्तो हो, एउटा मलाई यो मनोविज्ञानसँग सम्बन्धित जस्तो लाग्छ मलाई। एउटा त भूराजनीतिक परिस्थितिले पनि त्यस्तै वातावरण बनायो। त्यो के बनायो भन्छ भने जस्तो अहिले मात्रै नै धेरै पहिलेदेखि चिनसँगको सम्बन्ध अलिकति खुलेको, चिन भनी थाहा भएको त त्यही कोदारी राजमार्ग बनेपछि न हो, महेन्द्रले हो होइन।
त्यो राजा महेन्द्रले पछिल्लो चरणमा त्यही हो।
त्योभन्दा अगाडि त चिन त मैले त बाल्यकालमा के सुन्थेँ भन्छ भने हाम्रो पुस्ता भनौँ, हाम्रो बाउ पुस्ताले चिनलाई कसरी बुझेको थियो त्यो बेला भन्छ भने मलाई कथा सुनाउँथे सानोमा, हामी 5-6 वर्षको हुँदाखेरि चिनको राक्षस राजा भन्थे, त्यो चाहिँ कम्युनिस्ट पार्टी माओ सेतुङ पनि थाहा थिएन। चिनलाई चाहिँ राक्षस राजाले कब्जा गर्यो रे, एउटा राक्षसको मान्छेले, राजाले, त्यसले स्वर्गको राजालाई जित्यो रे भने त्यो अमेरिकन जापानीलाई हराएको होला।
त्यस
सो उनले बनाएको कथा, स्वर्गको राजालाई जितिदियो चिनको राक्षस राजाले भन्न चाहिँ मैले सुनेको हुँ कथा।
भनेपछि माओ सेतुङलाई राक्षसको रूपमा चित्रण गरे।
राक्षसको रूपमा हाम्रो मेरोभन्दा अगाडिको पुस्ता त्यस्तो थियो चिनका बारेमा ज्ञान। भनेपछि त्यो बेला एउटा त इन्डियाको एकोहोरो चाहिँ तपाईँको छाप हुने भयो, जस्तो वरिपरि त इन्डियाभन्दा के अब त्यो आवजावत पनि थिएन। सायद मलाई लाग्छ धेरै मान्छेहरूको दिमागमा एउटा यही भारत भन्ने देश बाहेक संसारमा चाहिँ पृथ्वी भने यति हो भन्ने सोचमा थियो मान्छे। एउटा त्यो सोचको कारणले पनि एउटा मनोविज्ञान बनायो इन्डियासँगको निकटता, बाँकीसँग सम्पर्क सम्बन्ध नभएको। दोस्रो मनोविज्ञान के हो भन्छ भने तपाईँ मालिक जतिसुकै कमजोर होस्, जस्तो हामी त्यो प्राकृतिक एउटा विशेषता के हुन्छ भन्छ भने जस्तो आमा बाउ जतिसुकै कमजोर हुन् तर उनको काखमा चाहिँ बस्न पाएपछि त्यो बच्चा ढुक्क हुन्छ, पुरै सुरक्षित भएको महसुस गर्छ उसले। त्यो बच्चाको मनोविज्ञान हो त्यो। त्यस कारणले मैले एउटा सम्झन्छु त्यो मनोविज्ञान कस्तो भयानक हुँदो रहेछ भन्छ भने यो मालिक भनेपछि यो अझै हुन्छ भने मनोविज्ञान बनाइदिने रहेछन् उनीहरूले, होइन? त्यो स्कुलिङ त्यस्तो हुन्छ क्या, मालिक बनाउने स्कुलिङ गजबको कस्तो हुन्छ भन्छ भने उही युक्रेनमा अमेरिकाले के गर्यो भन्छ भने बायोल्याबबाट त्यो चाहिँ जो कीटाणु हुन् कि जीवाणु हुन् उत्पादन गर्यो र युक्रेनको प्रत्येक शरीर, सेनाको प्रत्येक शरीर र आम नागरिकमा प्रयोग गर्यो क्या। त्यो कस्तो चाहिँ बायो ल्याबबाट निकाले ऊ रहेछ भन्छ भने एन्टी रसियन घृणा मात्रै। त्यो रुस भनेपछि सुन्नै नचाहने, आगो भइहाल्ने। मैले त्यसरी चाहिँ तपाईँको डिएनए नै बदलिदिएको रहेछ अमेरिकाले। डिएनए परिवर्तन गरेर रुस विरुद्ध बनाएर रहेछ त्यहाँ युक्रेन द्वन्द्वभन्दा अगाडि। अब त्यो सबै सार्वजनिक भयो। मलाई बाबुरामको एउटा घटना थाहा छ, सायद त्यो उनी प्रधानमन्त्री थिएनन्, उनी च्युत भएको थिए। रको चिफ आउँदै थियो यहाँ, त्यो कुन थियो रको चिफ, उनले एउटा बोले, भोलिपल्ट आउँदै थियो। बाबुराम के बोल्यो भन्छ भने सायद प्रचण्डको सरकार थियो, यो 24 घन्टाभित्र चाहिँ ठुलो भूकम्प आउन सक्छ, ठुलो हलचल चाहिँ आउन सक्छ नेपालमा भन्नु भन्यो। अब त्यस्तो परिस्थिति के थिएन, के भने आयो भन्ने भयो। मैले त्यो समाचार पढाएको थिएँ, के भन्नु खोज्यो यसले भन्नु भने पछि समाचारमा बोल्यो भोलिपल्ट चाहिँ त्यो रको प्रमुख आउँदैछ, सायद यसलाई भनिया हुँदो हो, होइन, इन्डियाको कुनै एजेन्डामा ऊ आउँदै हुँदो हो। अब ऊ यहाँ आयो, खुट्टो टेक्यो, धम्कायो भने जस्तो पल्ट्यो, होइन, कायापलट त भइगयो। बाबुरामले त्यो बुझ्ने भयो नि त। एउटा त्यो मनोविज्ञानले काम गरिरहेको छ। यिनी सबै पाल्तु मान्छेहरू, यिनी खाने मान्छेहरू, जसले खुवाउँछ त्यसले त ठुला गफ गर्छ नि, यिनको दिमाग भुट्नुको निम्ति ठुला कम गर्छ, गफ गर्छ। अन्तर्राष्ट्रिय स्तरमा हामी यस्तो छौँ, उही मोदीले भन्छ नि हामी त चाहिँ रुस पनि कन्ट्रोल गऱ्यौँ, चिन पनि के अरे चाहिँ अमेरिका पनि कन्ट्रोल गऱ्यौँ भने जस्तो,
माधव नेपालले उत्तर कोरिया र अमेरिकाबीच वार्ता गराइदिए भने
वार्ता गराइदियो भने जस्तो। यहाँ धेरै भयो कि यो चाहिँ 12 बुँदे मैले गराएको भने मैसँग कति विवाद भयो हुन्छ भने बिचरा नबुझ्ने भने कस्तो, त्यही अमित शेरचन जस्तो सोझो मान्छे म नभइदिए भए 12 बुँदे नै हुने थिएन दाहालजी भने, होइन।
होइन, बहुदल मैले ल्याएँ भन्ने छन्।
नारायण काजीले मैले गराएँ भन्छ।
तपाईँ हाम्रो साथी हुनुहुन्छ रायनजी, बहुदल मैले ल्याएँ भन्नुहुन्छ
अब नारायण काजी के भन्छ, कहाँ दाहालजी म नभइदिए भए कहाँ काङ्ग्रेस र माओवादी एमाले जुटाउन कहाँ सम्भवै थिएन, कसैले गराउने। माधव नेपाल म भन्छ, इन्डियन म भन्छ, अहिले यही हो। यो चाहिँ तपाईँको यो मानसिकताले पनि चाहिँ इन्डियन निर्भरता बढी भयो। तर मान्छेले इन्डिया जे बुझाएको छ इन्डिया त्यो होइन होला। चाहिँ 20-30 वर्ष अगाडिको चाहिँ विश्वको भूराजनीति 40-50 वर्ष अगाडि हो, नेपालको सन्दर्भमा हुँदो हो। इन्डिया त्यो होइन, विश्व र भूराजनीतिमा इन्डियाको कुनै केही लाग्छ जस्तो लाग्दैन। त्यही भएर मैले भन्न खोज्छु यो लडाइँलाई पूर्व राजाले यदि ठिक ढङ्गले बुझ्छन् भने ठिक छ, यो जो गतिविधि भइरहेछ यो अगाडि बढाउँदै विश्वको अबको चाहिँ स्थापित हुने शक्ति, त्यो पनि मुद्दासहितको शक्ति,
एजेन्डा सहितको छ।
हामी त एजेन्डा पनि जानु पर्यो। हाम्रो लडाइँ पनि गुलामीको हो, गुलामीका विरुद्धको लडाइँ हो। नेपाल यस्तो भएको वैदेशिक चाहिँ तपाईँको दासत्वले हो। जब यो हो भने इन्डो पश्चिमा शक्तिहरूका विरुद्धमा विश्वव्यापी रूपमा जुन मुभ भइरहेछ, दक्षिण एसियामा इन्डिया विरुद्ध र विश्वव्यापी रूपमा युरो अमेरिका विरुद्ध एजेन्डामा लडाइँ भइरहेछ, होइन, जस्तो गैर पश्चिमाकरणको मुद्दामा लडाइँ भइरहेछ, त्यो मुद्दासँग हामी जोडेनौँ भने हामी निर्णायक रूपमा यो लडाइँमा हामी सफल हुन सक्दैनौँ, होइन। किन एउटा त यो हामीलाई यस्तो बनाउने चाहिँ तपाईँको विचार र शक्ति हो, दोस्रो यो मरणशील हो, यो मरणशील अवस्थामा गइसकेको छ। यसकै भर हो भने त्यो यसको भर परेर जो जो आउँछ नि त्यो यो मर्दा दिन त्यो पनि मरेर जान्छ, होइन। किन भन्छ भने यो विश्वको प्रवृत्ति त बुझ्नु पऱ्यो नि। अहिले त दुईवटा युगको टक्राउ नै हो, त पुरानो युग र नयाँ उदयमान युगको टक्राउ। युग भने त एउटा सिङ्गो दर्शन चाहिँ विचारधारा मूल्य मान्यता सारा चिज बोकेका हुन्छ युगले त। अनि यो अनुकूलतामा चाहिँ आफूलाई एडजस्ट गर्न कोसिस जसले गर्दैन त्यो कस्तो अस्थायी हुन्छ भने बङ्गलादेश मोहम्मद युनुस जस्तो हुन्छ। त्यो ऊ बाइडेनको उक्साहटमा लाग्यो,
एकछिनलाई त आयो
एकछिनलाई आयो, ट्रम्प आयो, सबै पछाडि रोक्यो। अहिले ट्रम्प आएर चाहिँ घाँटी चाहिँ तपाईँको बन्द गरिदिएपछि, खानी घाँटी बन्द गरिदिएपछि दौड्दै चाहिँ तपाईँको चिन गयो। अहिले ल हेर्नु न, जुन चिन र इन्डियाका विरुद्ध बाइडेनले त्यो कु गरायो, अब त्यो मोहम्मद युनुस चाहिँ तपाईँको अब बाँच्नको निम्ति, इन्डियाबाट बाँच्नको निम्ति अब चिनतिर दौड्यो,
भनेपछि यहाँको प्रचण्ड तपाईँको चाहिँ दगुरे जस्तो।
दौड्यो जस्तो भयो। माने नबुझ्ने मान्छेहरू, विकासको एउटा वे हुन्छ नि त, एउटा गति एउटा चाल त हुन्छ नि त। कुनै पनि चिज अगाडि बढ्यो भनेपछि त त्यो अगाडि बढिरहेको हुन्छ। जस्तो टेक्टोनिक सिफ्ट हुन्छ नि भूगर्भीय चट्टानहरू, अनि त्यो चट्टान अगाडि बढिरहेको हुन्छ, अनि त्यसलाई रोकेर त रोक्न त सकिँदैन नि। त्यस्तै हो अहिले दुनियाँको चाहिँ गति त्यही हो। त्यो नबुझ्ने मान्छे यो लडाइँमा चाहिँ साफ भएर पतनै भएर जान्छ, त्यो अगाडि जाँदैन। यो कुरा पूर्व राजाले बुझेर त्यो समन्वय कसरी स्थापित गर्ने भन्ने दिशातिर अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ र त्यो वातावरणतिर लाग्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ भनाइ छ।
ल, तपाईँले व्यस्तताका बावजुद यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।